भ्रष्टाचार नियन्त्रण गर्ने हो भने। हाम्रो देशमा भ्रष्टाचार कहाली लाग्दो छ। सानातिना भ्रष्टाचारीलाई कारवाही गरिएको जस्तो गरिए तापनि ठूला भ्रष्टाचारीलाई कसैले छुन सकेका छैनन्। गरिब र विकासोन्मुख देशको सबभन्दा ठूलो रोग नै भ्रष्टाचार हो। यसलाई जसले नियन्त्रण गर्न सके ती देशहरू विकसित देशका लाइनमा पुगिसके, जसले भ्रष्टाचारलाई कडा कारवाही गर्न थालेका छन्। छिमेकी देश भारतमा पनि अन्ना हजारेले सुरु गरेको भ्रष्टाचार विरोधी अभियानको प्रभावले आम पार्टीका केजरीवालले दिल्लीमा मुख्यमन्त्री भएर केही समय भए पनि शासन चलाउने मौका पाए। सायद यसको महत्त्व बुझेर होला भाजपाबाट प्रधानमन्त्री भएका नरेन्द्र मोदीको सरकारले भ्रष्टाचार नियन्त्रण गरेर मात्र देश विकास हुने कुरालाई मध्यनजर राख्दै यसतर्फ पुरा ध्यान पुर्याउँदै आफ्ना कार्यक्रमहरू अघि बढाउँदैछन्। हाम्रो संविधान सभाले संविधान बनाउने कार्य अघि बढाउँदैछ। हामीले हाम्रो संविधान बनाउँदा सुशासनको प्रत्याभूति दिने गरी भ्रष्टाचारलाई शून्य सहनशीलतामा ल्याउने कुरा संविधानमै उल्लेख गर्न आवश्यक छ। भारतको जस्तो संसारको सबभन्दा ठूलो प्रजातान्त्रिक मुलुकले प्रजातन्त्रको नाममा हुने छाडा तन्त्रलाई नियन्त्रण गर्न प्रयास थाले जस्तै हामीले पनि नयाँ बन्ने संविधानमै भ्रष्टाचार नियन्त्रण सम्बन्धी कुरालाई उल्लेख गर्न आवश्यक छ। नयाँ सरकार बन्ने बित्तिकै सरकारका मन्त्री, संवैधानिक अङ्गका प्रमुखहरू, विभागीय प्रमुखहरू लगायत राजनीतिक नियुक्ति भएका व्यक्तिहरूले नियुक्ति पाएको एक हप्ताभित्र र छोडेको या अवकाश पाएको एक हप्ताभित्र सम्पत्ति विवरण अनिवार्य बुझाउने र नबुझाउने व्यक्तिको घरमा छापा मार्न सक्ने गरी नियम बनाइनुपर्छ। कर्मचारीहरूले नियुक्ति पाएपछि सरुवा, बढुवा र अवकाश पाउँदा अनिवार्य रूपमा सम्पत्ति विवरण बुझाउने र सम्पत्ति विवरण नबुझाउने, गलत सम्पत्ति विवरण बुझाउने र अकुत तथा शङ्कास्पद देखिएमा निजको घरमा तुरन्त छापा मार्न सक्ने गरी नियम बनाइनुपर्छ। हामीलाई थाहा छ, 2062-63 सालपछिको सङ्क्रमणकालको फाइदा लिई धेरै विशिष्ट व्यक्तिदेखि कर्मचारीहरूले अकुत सम्पत्ति कमाएका छन्। अहिलेलाई कमसेकम 62-63 साल पछिका कुनै पनि अङ्गका अवकाश प्राप्तदेखि बहालमा रहेका प्रमुख र विशिष्ट तहका सबै व्यक्तिको सम्पत्ति जाँच गरी अकुत सम्पत्ति देखिएका कुनै पनि व्यक्तिहरूलाई अख्तियारले कारवाही अघि बढाउनुपर्छ। यदि अकुत सम्पत्ति भेटिएमा सम्बन्धित व्यक्तिहरूलाई छानबिन गरी कारवाही गर्न सकिएमा मात्र भविष्यमा भ्रष्टाचार गर्नेलाई केही डर हुने थियो। नत्र काठमा लाग्ने धमिरा जस्तै गरी भ्रष्टाचारीहरूले जनताको खुन पसिनाबाट सङ्कलित राजस्व चुसेर आफू मात्र मोटाउने अनि देश सुकाउने हो भने नेपालमा भ्रष्टाचार नियन्त्रण हुनेवाला छैन। अनि कसरी यो देश विकास हुन सक्छ? एकजना हत्यारालाई हामी ज्यान सजाय दिन्छौँ, तर हजारौँ नेपालीको रोजीरोटी खोस्ने राजस्व र बजेट मारालाई केही वर्ष मात्र थुनेर कारवाही गरेर पुग्दैन। यस्ता भ्रष्टाचारी व्यक्ति अदालतले प्रमाणित भएमा ज्यान सजाय बराबरको कानुन लगाएर कारवाही गर्न सक्ने गरी कानुन बनाइनुपर्छ। कुनै पनि देशलाई विकासको बाटोमा अघि बढाउने सरकारको पहिलो पाइला नै भ्रष्टाचारीहरूलाई कडा कारवाही गरी भ्रष्टाचार नियन्त्रण गर्नु हो। भ्रष्टाचार गर्ने व्यक्तिमाथि कुनै पनि किसिमको दया माया नराखी कारवाही सुरु गर्न थालेपछि मात्र सुशासनको जग बस्नेछ। अनि मात्रै जनताले केही राहतको महसुस गरी देशमा सरकारको अनुभूति गर्दै देशले उन्नतिको मार्ग अवलम्बन गर्नेछ। अख्तियार प्रमुखको साहसी पाइला। अहिले अख्तियारले विभिन्न विभाग कार्यालयहरूमा छानबिन सुरु गरेर आफ्नो उपस्थिति देखाउने प्रयास गरिरहेको छ। यसलाई सराहनीय नै मान्नुपर्छ। पञ्चायती व्यवस्थामा अख्तियारले बेला बेलामा मालपोत या तल्ला तहका कर्मचारीहरूलाई कारवाही गर्ने गरेको देखिए तापनि कार्यालय प्रमुखहरूलाई नगन्य रूपमा मात्रै कारवाही हुन्थ्यो। केही समयअघि एयरपोर्टका कर्मचारीहरूले लिएको घुस प्रमाणसहित पक्राउ गर्नु पनि राम्रै पक्ष हो। यसलाई निरन्तरता दिन सक्नुपर्छ। मुख्य गरेर कार्यालय या विभागका प्रमुखहरूको संलग्नता र सहयोग बिना तलका कर्मचारीहरूले घुस लिने आँट गर्न पनि सक्दैनन्। सुनेको थिएँ मालपोतमा दिनभरि कमाएको घुसको पैसा जम्मा गरेर त्यसबाट 50% प्रमुखलाई बुझाउनुपर्छ, बाँकी 25% सहायक प्रमुख र बाँकी 25% सबै कर्मचारीलाई बाँड्ने चलन पनि छ रे। सायद भन्सार, कर तथा अन्य घुस दिने कार्यालयहरूमा यही परम्परा कायम होला। प्रमुखले घुसको थैली हातसम्म पुर्याउनु पर्ने हुनाले उनको भागमा बढी राखेको हुन सक्छ। पूर्व अख्तियार प्रमुख सूर्यनाथ उपाध्यायको पालामा लाउडा काण्डको घटनाको छानबिनको सिलसिलामा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासम्मलाई अख्तियारमा बोलाई बयान लिनुभएको थियो। गिरिजाप्रसादले नै उहाँलाई नियुक्ति गर्नुभएको थियो। लाउडा काण्डबाटै तत्कालीन गिरिजा सरकार अलोकप्रियताको बाटोतर्फ लागेको थियो। त्यसपछि अख्तियारको महत्त्वपूर्ण छानबिन भनेको प्रहरीको सुडान भ्रष्टाचार काण्डको पर्दाफास गर्नु हो। पछि सदनले समेत छानबिन गरेको थियो। नेपालको अन्तर्राष्ट्रिय मञ्चमा यस भ्रष्टाचारले ठूलो बदनाम गरायो। सङ्क्रमणकालको अवसरको फाइदा लिएर लोकतन्त्रको नाममा भएका छाडा तन्त्रमा भएका यी दुई ठूला भ्रष्टाचारलाई लोकमान सिंह कार्कीले छानबिन थाल्ने हो र किनारा लाउने हो भने उनको छवि पूर्व अख्तियार प्रमुख सूर्यनाथ उपाध्यायको भन्दा माथिल्लो पङ्क्तिमा रहनेछ। यी दुई ठूला भ्रष्टाचारका घटना राम्रोसँग छानबिन गर्ने हो भने राजनीतिमा हुने र कर्मचारीमा हुने संस्थागत भ्रष्टाचार नियन्त्रण हुन धेरै हदसम्म मद्दत पुग्नेछ। भ्रष्टाचारपछि अकुत सम्पत्ति कमाएर समाजमा थालु हुने प्रचलनलाई पनि यसले रोक्न सहयोग पुर्याउनेछ। चार प्रमुख राजनीतिक दलको सहमतिमा नियुक्त हुनुभएका हालका अख्तियार दुरुपयोग नियन्त्रण आयोगका प्रमुख लोकमान सिंह कार्कीको सबैलाई रिझाउन सक्ने खुबी देखिन्छ।
राजाबाट हुकुम प्रमाङ्गी भएर सिधै उपसचिवमा नियुक्त हुनुभएका कार्की भदौले व्यवस्थामा प्रधानमन्त्रीलाई रिझाएर मुख्य सचिव हुनुभयो। त्यसपछि आएको लोकतन्त्रमा समेत माओवादी लगायतका दलका नेतालाई रिझाएर अख्तियार प्रमुख बन्नुभएको थियो। त्यसैले उहाँले रिझाउनु पर्ने कसैलाई बाँकी नभएपछि अख्तियारमा दिल खोलेर काम देखाउनुमा नै उहाँको र देशको भलो हुनेछ। ठुला र प्रभावकारी भ्रष्टाचारीहरू जसले नेपाली जनताको आफ्नो घाँस काटेर तिरेको करलाई आफ्नो निजी सम्पत्ति बनाउन सफल छन्, समाजमा ठुलो धाक जमाएका छन्। तिनीहरूलाई सशक्त रूपमा कारवाही गरेर जनतालाई पनि रिझाउन सक्नुभएमा मात्र यहाँको सही मूल्याङ्कन हुनेछ। ठुला भ्रष्टाचारीहरूलाई मात्र तह लगाउन सक्षम हुनुभयो भने सानातिना घुसखोरी त्यसै नियन्त्रण हुन थाल्छन्, किनकि सानालाई भ्रष्टाचार गर्न हौसला दिने नै ठुला भ्रष्टाचारीहरू हुन्। जसले सरकारको राजस्व लुट्ने, कमिसन खाने तथा माथिसम्म लाइन मिलाएर बजेट मारेर भ्रष्टाचार गरेका छन्, त्यसतर्फ गम्भीर भएर पाइला चाल्ने हिम्मत गर्नुहोस् अख्तियार प्रमुखज्यू। तपाईँले नेपाली जनताको पूर्ण सहयोग पाउनुहुनेछ।